तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म पक्का आउँछु। Yes, I will surely come. पक्का भनेर जनाउन surely शब्दको प्रयोग गरेको। यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौँ अब।
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म पक्का आउँछु। Yes, I will surely come.
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
अँ, मलाई मेरो काम मन पर्छ। Yes, I love my job. काम मन परेकोमा यसरी उत्तर दिने।
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
अँ, मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank. कहाँ काम गर्छु भनेर यसरी उत्तर दिएको।
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. भोलि बिहान, tomorrow morning.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well. निकै राम्रो, very well.
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well.
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning. Ate at 8, 8 बजे खाएँ भनेको है।
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning.
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara. कहाँ बस्छु भनेर उत्तर दिनु पर्दा यसरी।
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening. साँझमा, in the evening.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard. कडा मेहनत गर्नु, work hard.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
मलाई मद्दत चाहिन्छ। Yes, I need some help. मद्दत चाहिनु, need help.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
मलाई मद्दत चाहिन्छ। Yes, I need some help.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days. 2 दिनको लागि भन्नुपर्दा for 2 days.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week. फर्कनु, return.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week.
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free. I'm free भन्दा मेरो फुर्सद छ भन्ने बुझिन्छ है।
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you. भेट्न आउनु, come to meet.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me. धोका दिनु betray र पास्ट फर्ममा धोका दिएको betrayed.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me.
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. यसरी उत्तर दिने यहाँ।
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs. कस्तो गीत मनपर्छ त्यहाँ त्यसरी नै अब उत्तर दिने।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs.
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु।
I go at 7 in the morning. 7 a.m. पनि भन्दा भयो, तर in the morning भनेकै छ, त्यसैले AM जोडिरहनु पर्दैन।
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired. एकदम थकित, very tired.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired.
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night. 10 p.m. नभनिकन, किनकि नाइट भनिसकेको छ, I feel sleepy at 10 at night भन्दा पनि हुन्छ, अथवा at night पनि हटाएर I feel sleepy at 10 भन्दा हुन्छ।
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come. पक्का भनेर जनाउन surely शब्दको प्रयोग गरेको। यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौँ अब।
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come.
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job. काम मन परेकोमा यसरी उत्तर दिने।
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank. कहाँ काम गर्छु भनेर यसरी उत्तर दिएको।
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. भोलि बिहान, tomorrow morning.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well. निकै राम्रो, very well.
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well.
आज कति बेला खाना खायौ?
What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning. Ate at 8, 8 बजे खाएँ भनेको है।
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning.
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara. कहाँ बस्छु भनेर उत्तर दिनु पर्दा यसरी।
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening. साँझमा, in the evening.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard. कडा मेहनत गर्नु, work hard.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help. मद्दत चाहिनु, need help.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days. 2 दिनको लागि भन्नुपर्दा for 2 days.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week. फर्कनु, return.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week.
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free. I'm free भन्दा मेरो फुर्सद छ भन्ने बुझिन्छ है।
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you. भेट्न आउनु, come to meet.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म तिमीलाई भेट्न आउनेछु। Yes, I will come To meet you.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me. धोका दिनु betray र पास्ट फर्ममा धोका दिएको betrayed.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me.
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. यसरी उत्तर दिने यहाँ।
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs. कस्तो गीत मनपर्छ त्यहाँ त्यसरी नै अब उत्तर दिने।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs.
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning. 7 a.m. पनि भन्दा भयो, तर in the morning भनेकै छ, त्यसैले AM जोडिरहनु पर्दैन।
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired. एकदम थकित, very tired.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired.
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजेतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night. 10 p.m. नभनिकन, किनकि नाइट भनिसकेको छ, I feel sleepy at 10 at night भन्दा पनि हुन्छ अथवा at night पनि हटाएर I feel sleepy at 10 भन्दा हुन्छ।
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजेतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come. पक्का भनेर जनाउन surely शब्दको प्रयोग गरेको। यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौँ अब।
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come.
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
काम मन परेकोमा यसरी उत्तर दिने।
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
अँ, मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank. कहाँ काम गर्छु भनेर यसरी उत्तर दिएको।
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. भोलि बिहान, tomorrow morning.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well. निकै राम्रो, very well.
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well.
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning. Ate at 8, 8 बजे खाएँ भनेको है।
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning.
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara. कहाँ बस्छु भनेर उत्तर दिनु पर्दा यसरी।
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening. साँझमा, in the evening.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard. कडा मेहनत गर्नु, work hard.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help. मद्दत चाहिनु, need help.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
2 दिनको लागि भन्नुपर्दा for 2 days.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week. फर्कनु, return.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week.
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free. I'm free भन्दा मेरो फुर्सद छ भन्ने बुझिन्छ है।
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you. भेट्न आउनु, come to meet.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me. धोका दिनु betray र पास्ट फर्ममा धोका दिएको betrayed.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me.
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. यसरी उत्तर दिने यहाँ।
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs. कस्तो गीत मनपर्छ त्यहाँ त्यसरी नै अब उत्तर दिने।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs.
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning. 7 a.m. पनि भन्दा भयो, तर in the morning भनेकै छ, त्यसैले AM जोडिरहनु पर्दैन।
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired. एकदम थकित, very tired.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired.
तिमी कति बजी सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night. 10 p.m. नभनिकन, किनकि नाइट भनिसकेको छ, I feel sleepy at 10 at night भन्दा पनि हुन्छ अथवा at night पनि हटाएर I feel sleepy at 10 भन्दा हुन्छ।
तिमी कति बजी सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come. पक्का भनेर जनाउन surely शब्दको प्रयोग गरेको। यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौँ अब।
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come.
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job. काम मन परेकोमा यसरी उत्तर दिने।
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank. कहाँ काम गर्छु भनेर यसरी उत्तर दिएको।
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. भोलि बिहान, tomorrow morning.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well. निकै राम्रो, very well.
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well.
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning. Ate at 8, 8 बजे खाएँ भनेको है।
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning.
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara. कहाँ बस्छु भनेर उत्तर दिनु पर्दा यसरी।
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening. साँझमा, in the evening.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard. कडा मेहनत गर्नु, work hard.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help. मद्दत चाहिनु, need help.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days. 2 दिनको लागि भन्नुपर्दा for 2 days.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week. फर्कनु, return.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week.
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free. I'm free भन्दा मेरो फुर्सद छ भन्ने बुझिन्छ है।
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you. भेट्न आउनु, come to meet.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
अँ, म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me. धोका दिनु, betray र पास्ट फर्ममा धोका दिएको betrayed.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me.
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. यसरी उत्तर दिने यहाँ।
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs. कस्तो गीत मनपर्छ त्यहाँ त्यसरी नै अब उत्तर दिने।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs.
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning. 7 a.m. पनि भन्दा भयो, तर in the morning भनेकै छ, त्यसैले AM जोडिरहनु पर्दैन।
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired. एकदम थकित, very tired.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired.
तिमी कति बजी सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night. 10 p.m. नभनिकन, किनकि नाइट भनिसकेको छ, I feel sleepy at 10 at night भन्दा पनि हुन्छ अथवा at night पनि हटाएर I feel sleepy at 10 भन्दा हुन्छ।
तिमी कति बजी सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come. पक्का भनेर जनाउन surely शब्दको प्रयोग गरेको। यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौँ अब।
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म पक्का आउँछु। Yes, I will surely come.
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job. काम मन परेकोमा यसरी उत्तर दिने।
तिमीले आफ्नो काम मन पराउँछौ अथवा तिमीलाई आफ्नो काम मन पर्छ? Do you like your job?
मलाई मेरो काम मन पर्छ। Yes, I love my job.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank. कहाँ काम गर्छु भनेर यसरी उत्तर दिएको।
तिमी कहाँ काम गर्छौ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
तिमी कहिले आउँछौ?
When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. भोलि बिहान, tomorrow morning.
तिमी कहिले आउँछौ? When will you come?
म भोलि बिहान आउनेछु। I will come tomorrow morning. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well. निकै राम्रो, very well.
तिमीलाई कस्तो छ? How are you?
म निकै राम्रो छु। I am very well.
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning. Ate at 8, 8 बजे खाएँ भनेको है।
आज कति बेला खाना खायौ? What time did you eat today?
मैले बिहान 8 बजे खाएँ। I ate at 8 in the morning.
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara. कहाँ बस्छु भनेर उत्तर दिनु पर्दा यसरी।
तिमी कहाँ बस्छौ? Where do you live?
म पोखरामा बस्छु। I live in Pokhara.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening. साँझमा, in the evening.
के तिम्रो साँझमा फुर्सद छ? Are you free this evening?
अँ, साँझमा मेरो फुर्सद छ। Yes, I am free in the evening.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard. कडा मेहनत गर्नु, work hard.
तिमीले कसरी सिद्ध्यायौ? How did you finish?
मैले धेरै मेहनत गरेँ। I worked hard.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help. मद्दत चाहिनु, need help.
के तिमीलाई मद्दत चाहिन्छ? Do you need help?
अँ, मलाई मद्दत चाहिन्छ। Yes, I need some help.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days. 2 दिनको लागि भन्नुपर्दा for 2 days.
तिमी कति समय यहाँ बस्छौ? How long will you stay here?
म 2 दिन यहाँ बस्छु। I will stay here for 2 days.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week. फर्कनु, return.
तिमी कहिले फर्कन्छौ? When will you return?
म अर्को हप्ता फर्कनेछु। I will return next week.
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ?
Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free. I'm free भन्दा मेरो फुर्सद छ भन्ने बुझिन्छ है।
के तिमी मसँग फोनमा कुरा गर्न सक्छौ? Can you talk on the phone with me?
हुन्छ, मेरो फुर्सद छ। Okay, I'm free.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you. भेट्न आउनु, come to meet.
के तिमी मलाई भेट्न आउँछौ? Will you come to meet me?
म तिमीलाई भेट्न आउनेछु। Yes, I will come to meet you.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me. धोका दिनु betray र पास्ट फर्ममा धोका दिएको betrayed.
तिमी किन रिसाएको छौ? Why are you angry?
उसले मलाई धोका दियो। He betrayed me.
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. यसरी उत्तर दिने यहाँ।
तिमी कहाँ गयौ? Where did you go?
म साथीको घर गएँ। I went to a friend's house. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs. कस्तो गीत मनपर्छ त्यहाँ त्यसरी नै अब उत्तर दिने।
तिमीलाई कस्तो गीत मन पर्छ? What kind of song do you like?
मलाई प्रेम गीतहरू मनपर्छ मानौ यसो भन्नु पर्यो। I like love songs.
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning. 7 a.m. पनि भन्दा भयो, तर in the morning भनेकै छ, त्यसैले AM जोडिरहनु पर्दैन।
कति बजे कलेज जान्छौ? What time do you go to college?
म बिहान 7 बजे जान्छु। I go at 7 in the morning.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired. एकदम थकित, very tired.
तिमीलाई थकाइ लागेको छ? Are you feeling tired?
मलाई धेरै थकाइ लागेको छ। Yes, I am feeling very tired.
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night. 10 p.m. नभनिकन, किनकि नाइट भनिसकेको छ, I feel sleepy at 10 at night भन्दा पनि हुन्छ अथवा at night पनि हटाएर I feel sleepy at 10 भन्दा हुन्छ।
तिमी कति बजे सुत्छौ राति? When do you sleep at night?
मलाई राति 10 बजे निन्द्रा लाग्छ अथवा 10 बजीतिर निन्द्रा लाग्न थाल्छ। I feel sleepy at 10 p.m. at night.